लु बिहानको चिया,
हिजो मिसले पठाउनु भएको चियापत्ती, दुध चाहिँ कम्ती भयो नि त, दुधै कम्ती थियो कि अन्त चाहिँ यस्तै भयो।
यहाँ ब्रेड पनि छ। आमा यो भन्दा पनि सेतो त अब
हुँदैन, दुध कम्ती थियो कि अन्त रङ पनि पातला पातलै गरेको। हिजो मिसले पठाउनु भएको चियापत्ती नि त कति दामी हो।
ब्रेड पनि छ यहाँ।
हिजो बेलुका पनि हामीले पकाएर खाइहेऱ्यौँ, दामी।
हेलो सबैजनालाई गुड मर्निङ, फेपुला नमस्ते, welcome back to my YouTube channel SK Apeksha vlogs. तपाईहरु सबैजनालाई फेरि पनि स्वागत छ है। अन्त अहिले भने चाहिँ हामीले अघि खानासाना खाएर 10 10:30 भएको छ। अहिले चाहिँ खानासाना खाएर अहिले चाहिँ आफ्नो आफ्नो कामपट्टि लागिसकेको छौँ। मैले काँटा पनि बोकेँ, अब चाहिँ गएको कता गोड्नु अरे म चाहिँ यहाँ गर्छु नि, यो होइन, यो
तल्लो गर, त्यो मकै भएको त होइन यता
मकै पनि कत्रो कत्रो भइसक्यो। राम्रो सिमी पनि फल्दै रहेछ निकै नि,
कलिलै छ।
तर हाम्रो त अहिले कलिलै छ, पुरा फल्दै रहेछ नि अलिअलि।
यो झार चाहिँ तल फ्याँक ल, गोड्दै उँधो फ्याँक्न ल। औ तल फ्याँक।
यता
आफ्नो आफ्नै गरामा गोडेको छिटो हुन्छ।
हजुर अदुवा रोप्न आँटेको, हाम्रो भर्खर रोपाइ।
हाम्रो पनि के भयो ट्याक्कै बिहा माथि मराउमा जाँदा जाँदा त्यहाँबाट फेरि यता बुद्ध जयन्तीमा जाँदा ज्यामै हर्कै भयो।
कहाँबाट आएको?
कहाँ गएको? ए
अदुवा रोप्न आँटेको। के लेखेर आएको? ए
गाडी चाहिँ कसले ल्यायो? के अरे गाडी चाहिँ कसले ल्यायो?
खानु होला,
को हो?
खानु होला।
ए अर्कै कहाँबाट ल्याएको? मिसानहरूकोबाट? ए
म चाहिँ पसिनासरी हुँदै हुँदै यति चाहिँ गोडिसकेँ हो। ढन्टडाङ मैले सकेँ गोडेर सबै सकेँ। अब फेरि मल छरेर फेरि खन्नुपर्छ। आमा चाहिँ ऊ माथि के अरे, आमा चाहिँ फेरि माथि गोड्नु हुँदैछ। र यहाँ तपाईँहरूलाई हाम्रो सिमी फलेको देखाइदिन्छु ल। ल टरम्बै फलिरहेको छ, यसपालि चाहिँ मजाले हुँदैछ सिमी हो।
किन दिएको नि त?
हेर्नुहोस् अझै अस्ति कति टिप्दै खाँदै, हेर्नुहोस् यसरी लटरम्मै फल्दैछ लट्टै परेर। हामीले सब्जी पनि यही टिप्दै खाँदै गर्दैछौँ हो।
हिजो मिसलाई पठायो,
ओ यो के च्याउ हो फेरि? यो चाहिँ फर्सी। हेर्नुहोस् हिजो मिसलाई पनि पठाइदिएको हो, यसरी फलिरहेको छ।
दामी रहेछ भन्नु हुँदै थियो मिसले।
हो र, ए यसरी
कति मिठो भगवान्, कति मिठो।
फलिरहेछ सिमी चाहिँ। अहिले चाहिँ हामी खाँदै पनि गर्दैछौँ सिमी अर्ग्यानिक अर्ग्यानिक। यसरी लट्टै फलिरहेको छ कि अब पानीले बिगारिँदैन भने चाहिँ अब राम्रै फल्छ हो, बिगारिहाल्छ नि त के पानीले चाहिँ। कता कता छ हौ अझै? यहाँ पनि छिप्पिरहेको छ आमा, यहाँ छिप्पिरहेको रहेछ है।
बिउ राखेको,
ए बिउ राख्नु भएको? ए आमा चाहिँ यो चाहिँ बिउ राख्नु भएको अरे हो।
बिउ पनि राख्नु पऱ्यो नि, नभए त फेरि आगो त चिलिम च्वाट हुन्छ।
हेर्नुहोस् यसरी फल्दैछ सिमी चाहिँ अहिले चाहिँ हाम्रो चाहिँ हो। अब यो पानीले बिगारिँदैन भने चाहिँ एकदम दामी आउने रहेछ। यो पनि बिउ नै होला सायद, आमाले यस्तो छिप्पेकोहरू चाहिँ बिउ राख्नु भएको अरे।
वाउ, कोही चाहिँ किरा पनि लागेछ हो। मैले चाहिँ सकेँ यहाँको खनेर खनेर। हेर्नुहोस् यसरी फलिरहेको छ सिमी। यहाँ चाहिँ झन् लट्टै रहेछ हौ। ओ my God, सिमी। अब म चाहिँ माथि घर जान्छु। यस्तो गरम भयो कि भुइँभरि फलिरहेको छ, हेर्नुहोस् है, पुरा फलिरहेको छ। अब चाहिँ भदै आउँदिनँ। आइया गलिसक्यो। हेर्नुहोस् है, पुरा फलिरहेको छ, भुइँभरि छ। म चाहिँ गएको घरपट्टि, यस्तो गरम भयो कि सबै यहाँनिर चाहिँ सबै गोडिसकेँ हो। मैले आजको काम सकिसकेँ भन्नु पनि साह्रै छ। अब अझै घरकै काम छ अब चाहिँ। सो अब चाहिँ म घर लागेको। आमाले भन्नुभएको यो काँटा चाहिँ खेती गर्नेको चाहिँ यो चाहिँ के भन्नुभयो आमा?
वीरताको चिन
वीरताको चिनो। हेर्नुहोस् यी अलिकति छ सिबी चाहिँ हो। अझै घरमाथितिर पनि छ, त्यहाँ चिचिला हुँदैछ भर्खर। अब म चाहिँ घर गएको। आमा बिस्तारै, आमाको त अझै सकेकै रहेन नि त।
छ नि अन्त यता ऊ तल पनि छ।
अब आमा बिस्तारै गोड्दै गर्नुहोस् हो।
अब मल भर्ने
मलाई चाहिँ माथि आनीले फाले बनाउनु आइज कि आइज अरे कि। अब म जाँदैछु। उयो आउनु आँट्यो, कत्रो धर्के पो पर्न आँट्यो। आउनु बित्तिकै रोटी पाइहालेँ मैले चाहिँ।
यो प्याज अलि हालेन भने मिठो हुँदैन।
यहाँ चाहिँ फाले बनिसक्यो हो। भरेमा हानीलाई अरे अब सक्यो।
मैले पो नदिएको जस्तो।
अहिले चाहिँ म चाहिँ माथिबाट पनि आएँ हो। अन्त अहिले चाहिँ पानी अघि चाहिँ सिमसिम परिरहेको थियो, अहिले चाहिँ अलिक छिटकरा मात्रै छ हो। अन्त अहिले बेलुकाखेरि चाहिँ पुरा फगी लागिरहेको छ यसरी। अन्त आजको भ्लग पनि यहाँसम्म देखाउन चाहन्छु। तपाईँहरू सबैजनालाई लाइक सेयर कमेन्ट सब्सक्राइब गरिदिनुहोस् होला। सबैजनालाई माया दिनुभएकोमा धेरै धेरै धन्यवाद। Bye bye, thank you so much.